कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसानहरू बगर खेतीतर्फ आकर्षित हुन थालेका छन्। लालझाडी गाउँपालिकामा वर्षौंदेखि दोदा नदीले वर्षातको समयमा कटान गरेको खेतीयोग्य जमिनलाई बगरमा परिणत गरेको थियो, तर अहिले सोही बगरमा किसानहरूले बगर खेती गरेर मनज्ञ आमदानी गरिरहेका छन्। गाउँमा विभिन्न कृषि समूहहरू गठन गरी 5 बिघा भन्दा बढी बगर खेती भइरहेको छ। एक सिजनमा बगर खेतीबाट मात्रै न्यूनतम 50,000 भन्दा बढी आमदानी हुने गरेको कृषकहरूले बताएका छन्।
समूह छ। प्रत्येक सदस्यले 2 कट्ठा 3 कट्ठा जति यसरी जोड्यो भने 5 बिघा जति बगर खेती भएको छ र जसमा प्रत्येक किसानले अहिलेसम्म यो बगरमा उत्पादित तरबुजाहरू, काँक्रा, लौका, फर्सीहरू यो चाहिँ गहुँबाट साट्ने।
फाइदा अब गर्नेले कम्तीमा 50-60 1 लाखसम्म कमाउँछन्। अब यो बगर खेतीमा हामीलाई सहयोग गर्ने भनेको अब रेड क्रसले पनि हो, ज्ञान केन्द्र।
किसानहरूलाई बगर खेतीका लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम गरिएको लालझाडी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष बहादुर राणाले बताउनुभयो।
बिउलाई 50% अनुदानमा बिउ दियौँ र ज्ञान केन्द्रले पनि, कृषि ज्ञान केन्द्रले हाम्रो लालझाडी गाउँपालिका वार्ड नम्बर 4लाई 6वटा कृषक समूहहरूलाई 75।
बगरमा विशेष गरी लौका, काँक्रो, खरबुजा, फर्सी लगायतका तरकारीहरू लगाइएको छ।